कार्यक्रमको सभापतिज्यू, पूर्व अध्यक्षज्यूहरू, प्रमुख अतिथिज्यूहरू लगायत बागमती प्रदेश शाखा र हामी सम्पूर्ण व्यवसायी साथीभाइ, सम्पूर्ण पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद छ। मैले चाहिँ मलाई धेरै आज कार्यक्रम सम्मान कार्यक्रम चाहिँ मैले चाहिँ राख्नुपर्छ भनेको थिइनँ, किन मैले चाहिँ आफ्नो मनले चाहिँ दिन मन लागेर दिएको चिज हो। सङ्घलाई चाहिँ मैले आजदेखि सुम्पिदिइसकेँ। अस्ति शुक्रबारदेखि चाहिँ हामीले सुम्पिदिइसकेको थिएँ। मैले चाहिँ सुम्पिदिइसकेपछि उहाँ अब जिम्मा आयो केन्द्रकै भन्नु पर्यो, केन्द्रीय कार्य समितिमा म पनि छु र यो जिम्मेवारी चाहिँ केन्द्रीय कार्य समितिलाई दिइसकेको छ। र यो निस्वार्थ भन्ने शब्द मैले सुरुदेखि नै राखेको छु, कसैले डाउट नगरे हुन्छ। मलाई कसैको केही चाहिएको पनि छैन, कसैलाई केही मलाई पद पनि चाहिँदैन। तपाईँहरूलाई जसलाई जे मन लाग्छ त्यो गर्नुहोस्। र मैले भनेको चाहिँ त्यहाँ भवन बन्नु पर्यो। मेरो उद्देश्य केन्द्रीय कार्यको नेपाल पशुपन्छी औषधि व्यवसायी सङ्घको त्यहाँ भवन बन्नु पर्यो। चाहे जोसुकै आओस्, चाहे भोलि मै आओस् या अर्को आओस्, त्योसँग मलाई कुनै फरक पर्ने छैन। निस्वार्थ छ यो हरेक ठाउँमा छ र यसको उच्चारण गरिरहनु जरुरी पनि छैन। कहीँ पनि हामीले जरुरी छैन कि म कोही कसैले कसै म साट्न आयो भन्ने शब्दहरू पनि नआओस्, मैले त्यो चाहन्छु। किनभने हामी धेरै मेहनत गरेर यति गाह्रो रहेछ कि यो संस्थालाई चाहिँ जग्गा दान दिनुभन्दा पनि लिन त धेरै गाह्रो रहेछ। कति दिनदेखि हामी यो मेहनत गरेर चाहिँ आज यहाँसम्म सफल भएका छौँ। त्यो भएर तपाईँहरूले कसैले पनि यसमा के गरी हामीले गरेछौँ भन्ने कुरो हाम्रो के भन्छ कार्य समितिलाई सबैलाई थाहा छ कसरी गरेछौँ भन्ने कुरो। त्यही भएर चाहिँ तपाईँहरूले के गर्नुहोस्, नराम्रो कुनै पनि नसोच्नु होला। र यो कार्यलाई, यो जग्गा प्राप्तिको जुन कार्यलाई चाहिँ सहयोग गरिदिनु भएको हाम्रो बागमती प्रदेशको अध्यक्ष ईश्वर थापा भाइ, हाम्रो केन्द्रीय सदस्य शङ्कर सुवेदी भाइ र हामी सबैजना भनौँ कार्य समितिमा भएका सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै पूर्व अध्यक्षज्यूहरूले जुन भन्नुभयो यो हाम्रो हिजोको दिनमा सपना थियो, आज जग्गा आयो, अब यसलाई चाहिँ बनाउनुपर्छ भन्ने हिसाबमा जुन गइरहनु भएको छ, उहाँहरूकै प्रेरणा हो नि त। मेरो चाहिँ सपना त के थियो भने भोलिका दिनमा पनि हामी नहुँदा पनि भोलिको दिनमा चाहिँ यो हाम्रो नाम रहोस् भन्ने छ कि कसले गर्दा भएको भन्दा भोलि मेरो नाम आओस् क्या, मेरो हस्बेन्डको मेरो नाम आओस्, मेरो फ्यामिलीको नाम आओस्, किनभने मैले त गरेछु नि त। यो त आजसम्म कसैले गर्न सक्नु भएन। जो बोल्नुहुन्छ बोल्नुहुन्न त्योसँग मलाई केही फरक परेन, तर मैले बोले चाहिँ गरेर देखाएको छु। यही नै मलाई लाग्छ मेरो लागि चाहिँ मैले भोलिका सन्ततिलाई पनि, भोलि हामी जस्तै म जस्तै आउने व्यवसायीका छोराछोरीले पनि यस्ता काम गरौँ र हामी जति व्यवसायी छौँ उहाँहरूले पनि मिलेर गरौँ। र भवन बनाउनलाई भोलिका दिनमा जग्गा मात्रै भएर केही छैन कि, त्यसलाई त घर त बनाउनै पर्यो। एउटा बनाउनको लागि जस्तो कसैले श्रमदान दिन्छन् भने कसैले के भन्छ कोही रिलेटेड छ भने हामीले सहयोग मागौँ, एकले अर्कालाई मागौँ, के भन्छ यो हार्डवेयरको सामान मागौँ, कसैले बालुवा सहयोग गरोस्, कसैले गिटी सहयोग गरोस्। यो चाहिँ हरेक संस्थामा हुँदो रहेछ कि। मैले पनि बुझेँ धेरै ठाउँमा कसरी गर्ने त, किनभने हाम्रो संस्थामा पैसा त छैन, अब गर्ने कसरी भन्दाखेरि यो हेल्प गर्ने मान्छेहरू चाहिँ हामीले एउटा कार्यक्रम लिएर आएर चाहिँ अगाडि बढ्ने हो भने चाहिँ भवन बनाउनलाई पनि गाह्रो रहन्छ भोलिको दिनमा है। मैले त सम्पिसकेँ, अब जसले हेर्नुहुन्छ उहाँले चाहिँ बनाएर जानुपर्छ भन्ने पनि मलाई लाग्छ भोलिको दिनमा। र यो संस्थाहरूलाई अगाडि भवन बनाउनलाई चाहिँ मैले बुझेअनुसार चाहिँ कोहीसँग बालुवा, कोहीसँग सिमेन्टी, कोहीसँग रड यस्तो मागेर पनि भवन बनेको रहेछ कि संस्थाको भवन। भने चाहिँ यो सबै सहयोगले बन्ने हो कि एक अर्काले मिलेर हामी एकजुट चाहिँ हुनु पऱ्यो नि त पहिला त। किनभने कसैले जग्गा दिँदैमा, कसैले घर दिँदैमा, के दिँदैमा फाटो ल्याउने होइन कि, मिलेर जानु पर्यो। हामी हरेक व्यक्ति चाहिँ मिल्नु पऱ्यो कि। यहाँ यस्तो कुरो छ कि कोही कसैलाई मन परेन भन्नुहुन्छ, कसैलाई के मन परेन भन्नुहुन्छ। हामीले यो जग्गा प्राप्ति गर्नलाई धेरै दुःख गरेर चाहिँ जतिजनालाई मन नपरे पनि बोलिसकेको चिज चाहिँ हामीले गरेर देखाउनेछौँ र म यो गरेर दिएरै छाड्छु भन्ने हिसाबले चाहिँ हामी धरना दिएर, मालपोतमा धरना दिएर गराएको छौँ यो चिज। यो सबलाई जानकारी भएको कुरो हो, मैले पनि भनिदिएँ अहिले। र यसमा चाहिँ भवन बन्छ भन्ने पनि मलाई विश्वास लिएको छु। र आज मलाई जुन सम्मान कार्यक्रममा बोलाइदिनु भयो, यसको लागि सम्पूर्ण शाखा, केन्द्र र प्रदेशलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।